माया प्रेम भनेको यस्तो हुनुपर्छ क्या है। बुढाले आँखा देख्दैन, बुढीले यसरी साथ दिइरहेछ अनि आमा के चाहियो जिन्दगीमा अरू यार।
साथी हात हल्लाउनुहोस्, हात हल्लाउनुहोस्।
भ्यागुटा मरे जस्तो मरिरह यहाँ एकजना। So what's up beautiful people, welcome back. त्यो सबैजना स्वागत छ आजको नयाँ भ्लगमा। अनि सबैजना एकदम आराम हुनुहुन्छ होला, र म पनि एकदमै ठिक छु। आजको हाम्रो भ्लग सुरु भइसकेको छ। आज हामी जाँदैछौँ कन्टेन्ट खोज्नुको लागि, वाटर पार्कतिर जान्छौँ होला सायद। अनि हामी यति बेला यो थम्स अप स्प्रिङ्सको बस स्टेसनमा छौँ। माया प्रेम भनेको यस्तो हुनुपर्छ क्या है। बुढाले आँखा देख्दैन, बुढीले यसरी साथ दिइरहेछ अनि आमा के चाहियो जिन्दगीमा अरू यार। बबाल यत्तिको साथ दिने बुढी चाहिँ चाहियो है तर जिन्दगीमा, नत्र भने चाहिँ काम छैन क्या, सकिँदैन। So we are leaving now from here, so stay continue guys. So 1 2 3 go. Finally हामीहरू चाहिँ यति बेला बसबाट उत्रिसकेका छौँ। अब हामी वाटर पार्क नजाने कुरा भयो, क्यान्सल भयो।
त्यो पनि हो, तर अहिले चाहिँ वाटर पार्क बन्द छ क्या वास्तवमा चाहिँ।
ए अँ त्यो पनि हो होइन, चिसो पनि छ, त्यही भएर बन्द पनि छ। सो हामी चाहिँ यति बेला वहाँ जाँदैनौँ, हामी बिचतिर जाँदैछौँ। हाम्रो अगाडि पछाडि यति बेला सल्लै सल्लाह ग्रुपहरू छ। बिच चाहिँ खासै टाढा छैन, नजिकै छ यहाँबाट।
We are in Sallahari.
Finally हामी बिचको छेउमा आइसक्यो। पहिला हामी चाहिँ उता जान्थ्यौँ क्या बिचमा हामी चाहिँ, अनि अहिले चाहिँ हामी चाहिँ अलिक टाढा आएको छ। अनि यहाँतिर चाहिँ यस्तो खालको छ है, यहाँनिर हेर्नु न, यो यस्तो रहेछ। माथि चाहिँ होटल छ अनि यो समुद्रको छेउमा पुरै होटल छ। अनि यहाँनिर एउटा सिप जाँदैछ, म त्यो सिपको यस्तो दामी सिनेमेटिक भिडियो खिच्छु।
आए पल में मैं पिघल जाऊं हाँ। अब ऐसा ना करो कि दिल जड़ ना पाए वापस, तेरी बातों से बिखर जाऊं हाँ। माना जमाना है दीवाना इसीलिए।
समुद्रको बिचैमा छौँ है यति बेला हामी चाहिँ। यो चाहिँ हामी चाहिँ यहाँबाट क्रस गरेर आएको थियो उता पारीबाट। अनि यहाँनिर चाहिँ यस्तो धेरै समुद्रमा छाल आउँदैछ है, पानीहरू हाम्मामा हावा धेरै लाग्दैछ। सो यति बेला मेरो भोइस आउँछ कि आउँदैन खै यति थाहा भएन, एडिटिङमा थाहा हुन्छ। सो समुद्रमा धेरै छाल आउनु थालिसक्यो यति बेला। यो समुद्रभित्रै हावा एकदम धेरै भइसक्यो क्या। यहाँ पहिला वहाँसम्म थियो होइन, अहिले चाहिँ नजिक आइसक्यो। सो हामी चाहिँ यहाँबाट निस्किन्छौँ। हाम्रो साथी यहाँनिर स्विमिङ जाँदै थियो, हावा लागेर फर्क्यो क्या, खतरा थियो। स्विमिङ जानेहरू चाहिँ खतरा हावा लाग्यो, सक्दैन, फेरि फर्केर आउनु सक्दैन। सो त्यसरी हामी खेल्दैन। अनि साथी नेकिड भइसकेको छ, नेकिड। ल छिटो गरौँ। अनि त्यही नै हो। यता हाम्रो साथी उता दुईजना उता हाम्रो त्यो लगाउने कार्यक्रम हुँदैछ। त्यो खतरा देखेर है मान्छेलाई त यार। तपाईँको सिक्स प्याक खै, सिक्स प्याक खै त यार। हामी अनि बिचबाट चाहिँ हामी चाहिँ निस्किसकेको छ यति बेला चाहिँ। अनि यहाँनिर देख्नुहुन्छ चर्च चाहिँ होइन, यहाँको चर्च चाहिँ यस्तो बवाल दामी हुन्छ कि, यति बवाल दामी हुन्छ होइन, यति राम्रो सजाएर राखेको हुन्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो होइन। यो यसो हेर्दाखेरि सानो देख्छ तर है यसको भ्यालु भन्ने कुरा चाहिँ एकदमै धेरै नै छ होइन। यो चाहिँ नेपालमा जस्तो हुँदैन क्या यहाँको चर्चहरू चाहिँ। यहाँ यस्तो घन्टी हुन्छ, यो मर्निङमा बिहान आएर चाहिँ ट्याङ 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 हान्दै बसिरहेको हुन्छ यो ठाउँमा। अनि यो ठाउँमा टन्नै केराको हारी पनि छ है फेरि यो ठाउँमा फेरि। तर यो ठाउँ भनेको चाहिँ स्पेसल्ली बवाल दामी हुन्छ नि, लाइक मैले मुभीहरूतिर भिडियोतिर देखाएको थिएँ, तर अहिले म रियलमा देख्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो दामी चाहिँ चिल होइन, कपालहरू आएर मजाले अनि मजाले चिल हान्दै बस्ने। उही यहाँ नै कस्तो दामी रहेछ भने यहाँ तल झन् नेपालमा यस्तो साह्रो केराको घारी हुन्थ्यो हाम्रो गाउँतिर, त्यस्तो साह्रो भ्यालु हुँदैन। यहाँनिर यति धेरै भ्यालु हुन्छ क्या।
केराको हारीहरू हेरौँ न, यो लाइक हाम्रो हुन्छ नि नेपालतिर बिहा भयो, पूजापाठ केही त्यस्तो भयो भने चाहिँ गेटमा सजाएर राख्ने आज त चलन छ नि त हाम्रोतिर चाहिँ। सो यहाँ पनि हेरौँ न, अब यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि केरा छ कि हो, यहाँनिर पनि लगाइरहेछ। सो त्यही नै हो। अनि यहाँनिर चाहिँ मान्छेहरू नेकिड भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेहरू चाहिँ नाङ्गै हिँड्छ, तर यहाँ गर्मीमा मान्छेहरू चाहिँ एउटा नराम्रो चिज भनेको चाहिँ यहाँनिर मान्छेहरूले गर्मीमा मान्छेहरूले चाहिँ नाङ्गै भनेर हिँडेको हुन्छ भन्दा पनि सबै निकाले हुन्छ क्या, कच्चा खालि लगाएको हुन्छ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यो टेम्पल टाइपको छ, अनि म चाहिँ त्यसको माथि चढ्छु। केटाहरू गयो भने गयो, नत्र म एक्लै चढ्छु है त। जाऊँ न माथि आउनु। सात ढुङ्गा जान सकिँदैन त्यता।
ल गाइज, हाम्रो साथी जानुभएको छ होइन। अब उहाँ चढेर अब ठ्याक्क लाएर होइन। हल्का ब्लर देखियो है हाम्रो साथी अब कता हराउनु भयो। टेम्पल यस्तो दामी छ होइन गाइजहरू। वा, साथी आउनुभयो। साथी हात हल्लाउनुहोस्, हात हल्लाउनुहोस्।
अनि यहाँनिर यो विन्टरको टाइममा चाहिँ एउटा होटल चाहिँ खोलिरहेको रहेछ। हामी यसो बाटो बाटोमा आउँदा आउँदा भेट्यो, देखिहाल्यो। पछाडि देख्न सक्नुहुन्छ सबैजनाहरू नुहाउँदै है, स्विमिङ हान्दै सबजना नेकिड बसिरहेको हुन्छ, नाङ्गै हुन्छ क्या। म के भन्नु भाइ, यस्तो के यहाँको मान्छेहरू। सो यो होटल पुरै खुल्ला रहेछ यति बेला। यहाँ यो चाहिँ सबै स्विमिङ पुल हो। यो चाहिँ सबजनाको हालत यस्तो हुन्छ होइन, चिलमा बियर खाँदै र स्विमिङ हान्दै भ्यागुटा मरे जस्तो मरिरह यहाँ एकजना। अनि उतातिर चाहिँ बारहरू रहेछ सबै। अनि यहाँनिर पुरै यो टोटल्ली होटल। माथि अब त्यो देख्न सक्नुहुन्छ क्या, माथि हेरौँ न, हरेक बाल्कनीमा हरेक उसमा चाहिँ सिसाको बाल्कनी छ होइन। बाल्कनीमा चेयरहरू लगाइरहेको छ। यसको मतलब चाहिँ भरे बेलुका अब यो सनसेट हुन्छ नि त, त्यो टाइममा सनसेट मजाले चिल पारामा हेर्न पाओस् भनेर चाहिँ त्यस्तो टाइपले बनाइरहेको हुन्छ क्या। हेर्न सक्नुहुन्छ। अनि यस्तो गरेर सुतिरहेको हुन्छ मान्छेहरू यहाँ हेरौँ। अहिले त त्यस्तो साह्रो छैन, अहिले त त्यस्तो साह्रो छैन। पछि यो के भन्छ, पछि समरको टाइममा त यस्तो डेन्जर हुन्छ नि, यस्तो डेन्जर नि यिनीहरू चाहिँ है। लुगा लगाउने भनेको माथिको एउटा लुगा लगाउँदैन होइन यिनीहरूले, खालि मुनिको लगायो भने कच्चा सच्चा लगाएर हिँडिरहेको हुन्छ क्या यहाँको मान्छेहरू। त्यस्तो लाज सरम भन्ने कुरा छँदै छैन क्या यिनीहरूलाई। सबजना आउनु।
ल ल
तपाईँ आउनु बिस्तारै।
अन्त म त बिस्तारै आइरहेको छु।
एक एकवटा आउनु, एक एकवटा आउनु।
ल गाइज है, हाम्रो यहाँ साथीहरू चाहिँ चट्ट यो खरको छानामुनि जानुभयो होइन। कुमार दाइ यसो हात हल्लाउनुहोस्। हाम्रो उहाँ चाहिँ चाइनिज हिरो हो क्या अरे। उहाँ चाहिँ अब हाम्रो शाहरुख खानको भाइ भनिदिँदा नि हुन्छ होइन, के भन्नुहुन्छ तपाईँ? तर ठाउँ चाहिँ एकदम ब्युटिफुल छ है, पिसफुल।
यति बेला हामी रुमतिर फर्किँदैछौँ।